नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सडक पेटी तथा अनाधिकृत रूपमा बन्द व्यवसाय गरेर बसिरहेका व्यापारीहरूलाई महानगरको नगर प्रहरी महाशाखाले कारबाही गर्दै आइरहेको छ, जसबापत राजस्व सङ्कलन पनि उठाउँदै आइरहेको छ। त्यति मात्रै होइन, अनाधिकृत रूपमा पार्किङ गरेर राखेका सवारी साधनलाई पनि कारबाहीको दायरामा ल्याउने र राजस्व सङ्कलन गर्ने काम गर्दै आइरहेको छ। गत आर्थिक वर्षमा कति राजस्व सङ्कलन गर्यो र कति कारबाहीमा परे, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
आर्थिक वर्ष 2074-75 मा महानगरको नगर प्रहरी महाशाखाले जरिवाना तथा सामान लिलामीबाट 1,26,39,250 रुपैयाँ राजस्व सङ्कलन गरेको छ, जसमा 90,000 रुपैयाँ अनधिकृत विज्ञापन गरे बापत, 28,10,600 रुपैयाँ सडक पेटीमा अनधिकृत व्यवसाय सञ्चालन गरे बापत सङ्कलन गरिएको हो। त्यस्तै अव्यवस्थित पार्किङ गरिएका मोटरसाइकलबाट 91,95,000 रुपैयाँ तथा इलेक्ट्रोनिक साइकल मार्फत 3,000 रुपैयाँ राजस्व सङ्कलन गरिएको हो। त्यस्तै जथाभावी फोहोर मैला गरे बापत कार्यान्वयन महाशाखाबाट 50,000 तथा वातावरण विभागबाट 4,90,650 रुपैयाँ राजस्व सङ्कलन गरिएको छ।
यो सहरी सुव्यवस्था कायम गर्ने क्रममा हामीले विभिन्न शीर्षक गरेर 1,26,39,250 रुपियाँ हामीले राजस्व उठाएको छौँ। यो विभिन्न शीर्षक भन्नाले विशेषतः हामीले सहरी सुव्यवस्था कायम गर्ने क्रममा सडक पेटी अतिक्रमण गरेर बसेका व्यवसायीहरू, सवारी साधनलाई अवरोध गर्ने खालको सवारी साधनहरूलाई अब हाम्रो मोटरसाइकल, ई साइकल्सहरूलाई पक्राउ गरेर जरिवाना गर्ने लगायत सिन पल्युसनहरू, दृश्य प्रदूषण हुने, सहरमा दृश्य प्रदूषण हुने खालको विज्ञापन सामग्रीहरू, फोहोर मैला व्यवस्थापन गर्ने क्रममा उठेको यो राजस्वहरू हुन्।
महानगरले आर्थिक वर्ष 2073-74 सम्म जम्मा भएका होर्डिङ बोर्डबाट निस्किएको फलाम तथा फलामजन्य वस्तुको लिलामी सम्पन्न गरेको छ। महानगरले सहरी सुव्यवस्था, सुरक्षा तथा विकास व्यवस्थापन कायम गर्न यसमा बाधा पुर्याउने तत्त्वहरूलाई नियन्त्रणमा लिई कारवाही गर्दै आएको छ।
भन्दा अघिल्लो फिस्कल इयरमा चाहिँ हामीले यो यहाँको चाहिँ फलामजन्य सामानहरू सम्पूर्ण हामीले लिलाम गरिसकेका छौँ। त्यसबाट नेक्स्टमा आएको भनेको यसरी नै सडकपेटी अतिक्रमण तथा मठ मन्दिर सार्वजनिक आवागमनमा चाहिँ अब्स्ट्याकल गरेर राखेका साधनहरू हुन्। अथवा हामीहरू जस्तै मैले सिन पल्युसन भने सिन पल्युसन अन्तर्गत विज्ञापन सामग्रीहरू जस्तै होर्डिङ बोर्डहरू होइन, होर्डिङ बोर्ड त हामीले प्रायः निषेध गरिएका छौँ, तैपनि कतिपय ठाउँमा यस्तो किसिमको होर्डिङ बोर्डहरू लगाइराखेका छन्। त्यस्तो किसिमको मापदण्ड विपरीत अथवा स्वीकृति बेगर भनौँ है, स्वीकृति बेगर राखिएको होर्डिङ बोर्डहरू चाहिँ हामीले निकालेर ल्याएका छौँ। तिनै सामग्रीहरू जस्तै हामीले सानसानो बोर्डहरू छ, त्यो बोर्डको चाहिँ स्क्वायर पाइपहरू त्यो पनि फलामजन्यमै पर्छ, त्यस्तोहरू चाहिँ कलेक्सन गरेर राखेका छौँ हामी। अब यो एकमुष्ट चाहिँ अब यसको पनि लिलामी प्रक्रियामा लैजान्छौँ।
महानगरको आन्तरिक आम्दानीको स्रोतमा रहेको जरिवाना बापतको रकमले हरेक वर्ष आम्दानीको केही हिस्सा ओगट्ने गरेको छ। सहरी सुव्यवस्थापन तथा सुन्दरता अभिवृद्धिमा असर पुग्ने जस्तोसुकै काम गरेमा महानगरले कानून विपरीत भनेको छ। तर पनि महानगरको यस्तो व्यवस्थालाई अटेर गर्दै फुटपाथमा व्यवसाय सञ्चालन गर्ने, जथाभावी फोहोर तथा पार्किङ गर्ने, अनधिकृत विज्ञापन तथा प्रचारबाजी गर्ने जस्ता काममा अझै पनि धेरै मानिसहरू संलग्न हुँदै आएका छन्, जसलाई महानगरले नगर प्रहरी मार्फत यस्तो काम रोक्ने तथा सामग्री जफत गर्ने गरेको छ।
विक्रम सम्वत 2074 चैतसम्म जफत गरिएका सामग्री सामान धनीलाई फिर्ता दिइने गरिन्थ्यो। सामान जफत गरिएको 35 दिनभित्र टेकु स्थित नगर प्रहरी ब्यारेकमा गई निश्चित प्रक्रिया पुर्याएर सामान धनीले सामान फिर्ता पाउँथे। तर विक्रम सम्वत 2075 वैशाख 12 गतेको नगर परिषदको निर्णयपछि भने जफत गरिएका सामान फिर्ता दिन बन्द गरिएको छ। तत्कालै सड्ने, बिग्रने, कुहिने र मर्ने सामग्री मात्र फिर्ता दिइने गरिएको छ।
कस्तो अवस्थाको सामानहरू फिर्ता दिन्छौँ भने तत्काल सड्ने, गल्ने, बिग्रने, कुहिने, मर्ने भन्दा तत्काल त्यस्तो किसिमको हुने वस्तुहरूलाई मात्रै हामीले निश्चित एउटा जरिवाना गरेर छोड्ने गरेको छौँ।
कार, मोटरसाइकल जस्ता ठूला सवारी साधन जफत गरिँदैन। तिन मार्फत अनधिकृत पार्किङ बापत शुल्क लिइन्छ भने ठेला, साइकल जस्ता सामग्री जफत गरिन्छ।
घर जग्गाको बहाल कर तिर्ने बुझाउने सम्बन्धमा अत्यन्त जरुरी सूचना। नेपालको संविधानको अनुसूची 8 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 57 अनुसार साथै विक्रम सम्वत 2074 चैत 12 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णय समेतको आधारमा घर जग्गाको बहाल कर उठाउने एकल अधिकार स्थानीय तह काठमाडौँ महानगरपालिकाको क्षेत्रको हकमा काठमाडौँ महानगरपालिकामा मात्र सीमित हुँदा काठमाडौँ महानगरपालिकाका 32वटा वडा कार्यालयहरूबाट बहाल कर बुझिलिने व्यवस्था मिलाइएको हुनाले सम्पूर्ण बहाल कर बुझाउनु पर्ने कर्तव्य भएका व्यक्ति संस्थाहरूले बाँकी बक्यौदा आर्थिक वर्ष 2074-75 को हकमा नेपाल सरकार आन्तरिक राजस्व कार्यालयलाई बुझाउन बाँकी 10% सहितको अन्तिम किस्ता तिर्न बुझाउन आउनुहुन सम्पूर्ण सम्बन्धितहरूमा अनुरोध छ। यस सम्बन्धी थप जानकारी चाहिएमा राजस्व विभागको फोन नम्बर 01426739 मा सम्पर्क गर्नुहुन अनुरोध छ। स्थानीय कर स्थानीय विकासका लागि, महानगरको सेवा तपाई करदाताका लागि। काठमाडौँ महानगरपालिका, नगर कार्यपालिकाको कार्यालय, राजस्व विभाग। दर्शकबिन, काठमाडौँ महानगरपालिका नगर प्रहरी महाशाखा मातहत रहेका नगर प्रहरीहरूको लागि बसोबासको व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकाले बनाएको ब्यारेक सञ्चालनमा आउन सकेको थिएन। अब भने सो ब्यारेक सञ्चालनमा आएको छ। यसैसँग सन्दर्भित यो सामग्री।
काठमाडौँ टेकुमा रहेको यो जग्गामा एक दशक बढी लामो समयदेखि काठमाडौँ महानगरको नगर प्रहरीको ब्यारेक राखिएको छ। यहाँबाट सहरी सुव्यवस्थापन कायम सम्बन्धीका सबै कामहरू हुने गर्दछन्। ब्यारेकबाट हुने प्रशासनिक तथा अन्य सम्पूर्ण कामसँगै सडक पेटीमा राखिएका फुटपाथ पसल र अन्य गतिविधि नियन्त्रणका क्रममा उठेका सामग्री यहाँ ल्याइन्छन् र आवश्यक कारवाही तथा प्रक्रिया यहीँबाट अघि बढ्छ। नगर प्रहरी नायब निरीक्षक लीलाराज गाछा बताउनुहुन्छ।
हाम्रो खटिने नगर प्रहरीहरूसँग उसले त्यो जुन सडक पेटीमा अतिक्रमण गर्ने व्यक्तिहरूले कस्तो किसिमको व्यवहार गरेको छ त्यसको आधारमा पनि हामीहरू त्यो सामानहरूलाई चाहिँ राख्ने काम गर्छौँ र अनि पछि उनीहरूलाई जरिवाना गरेर छोड्छौँ।
यो जग्गा करिब 7 रोपनी क्षेत्रफलमा फैलिएको छ। बाहिरबाट झट्ट हेर्दा होर्डिङ बोर्ड तथा अन्य विज्ञापन जन्य सामग्री र त्यसबाट निस्किएको फलाम लगायत किराना पसलका सामानहरू बाहिर चौरमा थुपारेर राखिएका छन्। यसरी राखिएका सामानले जमिनको अधिकांश भाग ओगटेको छ। महानगरले यो जग्गा करिब 18 वर्ष पहिले खरिद गरेको हो। खरिद गरेकै समयदेखि यस स्थानमा नगर प्रहरीको ब्यारेक राखिएको हो। फराकिलो क्षेत्रफलमा फैलिएको यो स्थानको वस्तु स्थिति हेर्दा पश्चिमपट्टि रहेको मुख्य गेटबाट प्रवेश गर्न साथ बायाँपट्टिको भागमा कार्यालय भवन रहेको छ। त्यस्तै पूर्वपट्टिको भागमा प्रहरी जवानहरूको मेससँगै छेउमा सडक पेटीबाट उठाइएका सामानहरू राख्ने स्टोर रुम रहेको छ। त्यसपछिका सबै भागमा लिलाम हुने चरणमा रहेका तथा सामान धनी लिन आइ नपुगेका सामानहरू थन्क्याइएर राखिएका छन्।
उत्तरपट्टि हाम्रो यो ब्यारेक छौँ, ब्यारेक अहिले कार्यालय स्टोर सबै नै भनौँ होइन। दक्षिणपट्टि हाम्रो त्यो केज निर्माण गरेका छौँ, त्यो पनि स्टोरै हो। हामीले पौह्रो गरेर ल्याएको सामानहरू चाहिँ त्यहाँभित्र राख्ने गरेका छौँ। र हाम्रो यो पश्चिमपट्टि चाहिँ हाम्रो कार्यालय थियो, यहाँभन्दा अगाडि नगर प्रहरीको कार्यालय नै थियो, त्यो चाहिँ हाम्रो बाटो विस्तारको क्रममा सबै त्यो भत्काइयो। र अरू चाहिँ यो खाली स्पेसमा चाहिँ अहिले हामीले यही यो दृश्य प्रदूषण नियन्त्रण अथवा यो सार्वजनिक स्थलहरू अतिक्रमण गरिराखेका सामानहरूलाई पक्राउ गरेर ल्याएर राखेको।
यसअघि नगर प्रहरीले सडकबाट उठाउने तथा जफत गरिएका अन्य सामग्रीहरू महानगरीय ट्राफिक प्रहरी संघको समन्वयमा ट्राफिक कार्यालय बग्गीखानामै राख्ने गरिन्थ्यो भने बाँकीका सबै प्रक्रिया तथा कारवाही समेत त्यहीँबाट हुने गर्दथ्यो।
महानगरीय ट्राफिक महाशाखामा हामी कोअर्डिनेसनमा हुन्थ्यौँ, उनीहरूले हामीलाई एउटा स्टोर दिएको थियो, त्यो हाम्रो सारा पक्राउ गरेको सामानहरू हामी त्यहाँ लैजान्थ्यौँ। हाम्रो मान्छे नै, हाम्रो कर्मचारी नै त्यहीँ खटिन्थ्यो, त्यहीँ नै हामी जरिवाना गर्थ्यौँ, त्यो त्यसरी छोड्ने गर्थ्यौँ पहिला। त्यो चाहिँ हाम्रो ठाउँको अभावले गर्दा पनि हो। र पछि हामीले जब यो करिब करिब 15, 16, 17 वर्ष अगाडिदेखि चाहिँ हामीले जुन अहिले एक्जिस्टिङ यो ठाउँलाई ब्यारेकको रूपमा प्रयोग गरेर यो सबै सामान पक्राउदेखि लिएर सम्पूर्ण व्यवस्थापन गर्ने काम गरिरहेको छौँ।
तत्कालीन स्थानीय स्वायत्त शासन ऐन 2055 बमोजिम महानगरले आफ्ना विभिन्न संरचनाहरू मार्फत सहरी सुरक्षा, सुव्यवस्था तथा विकास व्यवस्थापनका विभिन्न पक्षमा काम गर्ने गरेकोमा हाल स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम सोही प्रकृतिका काम गर्दै आएको छ। जस अनुसार महानगरकै एउटा संरचनाका रूपमा रहेको नगर प्रहरी ब्यारेक टेकुबाट सञ्चालन हुँदै आएको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय प्रसङ्ग लिएर आउने नै छु। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।